यो आफू मात्रै लुकेर घरि मलेसिया, घरि कता, घरि घर, घरि कता रे, ए त्यो मलेसियाको छेउ के अरे सिङ्गापुर भनेर चाहिँ हुँदैन क्या।
सिङ्गापुर।
अब मान्छेले अब अलिकति छोरा भएपछि हिम्मत कसेर भए पनि अगाडि आएर पनि बढेर भए पनि अब के छ होइन। अब त्यत्तिकै त अब यो 3 पुस्ता गालिन्छ अरे होइन, 3 पुस्तासम्म कि अब उहाँको जिन्दगी र मेरो जिन्दगी त गइहाल्यो होइन, उहाँको सँगसँगै अरूको जिन्दगी पनि जालान्।
हो त नि, बाबुलाई त त्यस्तो नहोस् न,
अब आफ्नो अनि आफ्नो भविष्य, आफ्नो छोराछोरीको भविष्यको लागि पनि उहाँले के गर्नु पर्यो क्या, आउनु पर्यो, देखिनु पर्यो कि उहाँले चाहिँ प्रश्न पारिदिनु पर्यो कि त्यसरी लुकेर भएन।
आउनु पर्यो, देखिनु पर्यो।
किनभने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। अब म त
त्यसमा तपाईँलाई थाहा हुने कुरा पनि भएन।
थाहा हुने कुरै भएन नि।
कति वर्ष भयो देखभेट नभएको?
हाम्रो 70 सालदेखि नै हो।
देखभेटै छैन,
हजुर, देखभेट पनि छैन, अब बोलचाल पनि छैन, उहाँलाई आवश्यकता छैन।
बोलाचाला पनि छैन।
अब आवश्यकता नभएपछि अब हामी भनेको, अब म भनेको के भन्नु, अब सक्यो त्यो कुरा त नगरौँ होइन, अब त्यस्तै भयो। अब उहाँले चाहिँ
जे होस्, समाजले जसरी अहिले चाहिँ उहाँलाई एउटा प्रकारले बुझ्छ, चिन्छ, सहकारी ठगेर चाहिँ भाग्नुभयो भनेर भन्छ, त्यो कुरा हो कि होइन छिनोफानो गरिदिनुहोस्।
हजुर
तपाईँ पछाडिको पुस्तालाई अप्ठ्यारो नपर्ने गरी तपाईँ आइदिनुहोस्।
त्यो त प्रष्ट, हजुर मैले भने त प्रष्ट पारिदिनु पर्यो क्या। यसरी लुकेर सधैँ हिँडेर भागेर मात्रै समस्याको समाधान हुँदैन। समस्या जहाँबाट समस्या आउँछ त्यहाँबाट समस्याको समाधान पनि हुन सकिन्छ, सक्यो भने मान्छेको जिन्दगी आफैले गर्नुभएको हो त्यो सिर्जना, आफैले निभाउनु पर्यो त्यो भूमिका क्या, कसैले निभाउँदैन उहाँको भूमिका, त्यो आफैले कम हजुर हो फर्किनु पर्यो।
कम्तीमा छोराछोरीको मुख हेरेर पनि फर्किनुहोस्।
मैले त्यही भन्न चाहन्छु।
ठिक छ, श्रीमती चाहिएन, परिवार चाहिएन, अरू चाहिएन, आफ्नो ठाउँमा छ, तर आफ्नो सन्तानको त भलो कम्तीमा गर्न सक्छ नि एउटा बाबुले।
हो हो, आफ्नो त्यो माथि आफ्नो पुस्ताको पनि त बदनाम भयो होइन। आफ्नो पहिला आफ्नो बाउबाजेले नाम राखिदिनु भएको थियो, त्यो नाम पनि अब उहाँले अब होइन भन्नै हो पर्दाखेरि अब माटोमै पुऱ्याउनु भयो, त्यो गर्नु भएन क्या।
माटोमै पुर्याउनु भयो नि।
उहाँ यदि छोरा मान्छे हुनुभएको भए, मर्दको छोरा हो भने उहाँले चाहिँ यो कुरा प्रष्ट पार्नु पर्यो। आफैले आफ्नो सबै कुरा पहिला अब यो कुरा आफैले समस्या निम्ताउनु भयो, यो समस्याको समाधान आफैले गर्नु सक्नु पर्यो क्या, लडेर भए पनि।
हस् हस्, हुन्छ, मसँग कुरा गरिदिनु भयो, खुसी लाग्यो दिदी।
म चाहिँ त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, मैले जानेको कुरा यही हो, अब म के गर्नु होइन।